आजको दिन हामीले यो संसारलाई हेरेछ भने मान्छेहरू डर, चिन्ता, फिक्री, त्रासमा भरिरहेको हामीले पाउँछौँ। भोलि के हुन्छ, पर्सि के हुन्छ, अनि मानिसको जीवनमा चिन्ता र फिक्री र डरले भरिरहेको छ। तर परमेश्वरको वचनले भन्छ तपाईँ हामीलाई कि तपाईँ हामी संसारबाट अलग हो, संसारको सोच जस्तो तपाईँ हामी पनि डर र त्रास र चिन्ता र फिक्रीमा बस्ने होइन। तपाईँ हामीले परमेश्वरको वचनले भन्छ चिन्ता नहुनु भनेर। परमेश्वरको वचनले तपाईँ हामीलाई भन्छ, परमेश्वरले तपाईँ हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ भने परमेश्वरको वचन तपाईँ हामीलाई बताउँछ। त्यसै कारण तपाईँ हामी आजको दिन डर र चिन्ता र फिक्रीमा हामी पनि बस्ने होइन, हामी डिफरेन्स हुनुपर्छ भन्ने म तपाईँलाई भन्न चाहन्छौँ। अनि आजको दिन म तपाईँहरूलाई भजनसंग्रह 46:1-11 सम्मदेखि म तपाईँलाई केही कुरा उत्साह बताउन चाहन्छौँ। अनि मलाई विश्वास छ यो वचनको र तपाईँ हामी उत्साहित हुन्छ अनि परमेश्वरको चरणमा हामी अझै नजदिकमा जाने व्यक्तिहरू हुन्छ भन्ने म तपाईँलाई फेरि पनि भन्न चाहन्छौँ। भजनसंग्रह 46:1-3 सम्म तपाईँले हेरेसम्म यसो लेखिएको छ, परमेश्वर हाम्रो शरणस्थान र बल हुनुहुन्छ, सङ्कटमा अति सजिलैसँग पाइने सहायक। यसकारण पृथ्वी नै बदलिए र पृथ्वीहरू समुद्रको गर्भमा पुरिए भने पनि हामी डराउने छैन। चाहे समुद्र गर्जोस् र फिस काडोस्, चाहे त्यो उर्लेर आएकोले पृथ्वीहरू थर्कुन् भनेको छ। हामीले यो भजन सङ्ग्रहको किताबमा हेरेछ भने यसो लेखेको छ, भजन सङ्ग्रह लेख्नेले यसो लेखेको छ कि म डराउँदिनँ भनेको छ। डरलाग्दो भन्दा डरलाग्दो समस्या आउँदा पनि पृथ्वी हालियोस् और समुद्र हालेर चाहिँ पहाडहरू गिरोस् तर पनि म डराउँदैन भन्नु मतलब समस्या भन्दा पनि समस्या, ठुलो भन्दा पनि ठुलो समस्या आए तापनि म डराउँदिनँ भनेको छ। किन डराउँदिनँ भन्दाखेरि परमेश्वर हाम्रो शरणस्थान र बल हुनुहुन्छ। जबसम्म तपाईँ हाम्रो परमेश्वर चाहिँ हाम्रो शरणस्थान र बल हुनुहुन्छ नि, भजनसंग्रह लेख्ने व्यक्तिले यसो भनेको छ, म डराउँदिनँ भनेको छ। चाहे डरलाग्दो भन्दा पनि डरलाग्दो समस्या, यो कोरोना महामारी त के होइन, आउने लाग्दैन, यो भन्दा पनि डरलाग्दो समस्या आए तापनि म डराउँदिनँ भन्ने कुरा तपाईँ हामी पनि हुनुपर्छ। तर त्यो हुनुको लागि परमेश्वरको वचनले भन्छ, जबसम्म तपाईँ हामी परमेश्वरलाई तपाईँ हाम्रो शरणस्थान र बल बनाउँदैन तपाईँ हामी डराउनुपर्छ। परमेश्वर तपाईँ हाम्रो शरणस्थान भन्नु मतलब लुक्ने ठाउँ। तपाईँ हाम्रो आजको दिन जुन चाहिँ आज महामारीको समयमा तपाईँ हाम्रो लुक्ने ठाउँ चाहिँ कहाँ छ? हाम्रो दामी घर छ भनेर, राम्रो दामी गर्छ भनेर, और एक्सर्साइज दामी गर्छ भनेर, और औषधि राम्रो हामीले पाइरहेको छ भनेर तपाईँ हामी डराउनु पर्दैन भनेको छ कि तपाईँ हामी परमेश्वरको शरणस्थानमा लुकेर डराउँदैन भनेको छ। यदि तपाईँ हामी एक्सर्साइजमाथि और हामीले औषधि खाइरहेको मात्र होइन भने हामीले घरमाथि हामी भर परेको छ भने, त्यसमा शरणस्थान लिँदैछ भने परमेश्वरभन्दा पनि हामी डराउनुपर्छ है। हाम्रो घर भन्दा पनि दामी दामी घरहरू, फिल्म स्टारदेखि लिएर बिजनेसम्यानहरू, ठुलो ठुलो बिजनेसम्यानदेखि लिएर धेरै मान्छेहरूको दामी दामी घर भइ भएर पनि तिनीहरूको जीवनमा यो चिन्ता र फिक्री डर भइरहेको छ आजको दिन। दोस्रो कुरा, तपाईँ हाम्रो जीवनमा बल, शक्ति र सामर्थ्य तपाईँ हामी कहाँदेखि लिएर आउँछ हाम्रो जीवनमा? बल चाहिँ को हुनुहुन्छ? हाम्रो घरमा ठुलो मान्छे छ, हाम्रो घरको खानदानी मान्छे हो भनेर, और हाम्रो घरमा ठुलो पोस्टमा मान्छे छ भनेर हामी त्यसमा बल हुँदैछ, और मसँग ब्याङ्कमा धेरै सेभिङ भइरहेको छ भनेर तपाईँ हामी त्यसमा बल लिँदैछ। यदि तपाईँ हाम्रो बल चाहिँ संसारको पैसा रुपियाँमा, संसारको ठुलो ठुलो पोस्टमा मेरो परिवार छ ओ म छ भनेर यदि त्यसमा तपाईँ हामी पनि हाम्रो बल लिएर आउँछ भने त्यसले चाहिँ तपाईँ हामीलाई चिन्ता र फिक्री र वास्तवमा मात्रै लिएर आउँछ। तर परमेश्वरको वचन भन्नुहुन्छ, तपाईँ हामी जब प्रभुको चरणमा जान्छ, परमेश्वर तपाईँ हाम्रो लुक्ने ठाउँ हुन्छ। हाम्रो बल चाहिँ केही कुरादेखि होइन, तर परमेश्वरबाट जब तपाईँ हाम्रो बल, जब परमेश्वर चाहिँ तपाईँ हाम्रो शरणस्थान हुन्छ, चिन्ता र फिक्री भन्ने तपाईँ हाम्रोसँग हुँदैन। तर हामी डर छैन। परमेश्वरको वचन अघि मैले भनेको छु, हामीमा डरको आत्मा दिएको छैन, तर शक्तिको आत्मा दिएको छ, प्रेमको आत्मा दिएको छ, आत्मा संयमको आत्मा परमेश्वरले तपाईँ हामीलाई दिएको छ। अनि त्यसै कारण यो संसारको हरेक कुरा आजको दिन यो संसारमा हेरेछ भने संसारको धन सम्पत्ति, संसारको डक्टर, संसारको खानदानी मान्छे पनि आजको दिन यो महामारीले गर्दाखेरि और इभन अरू अरू चिन्ता फिक्रीले गर्दाखेरि मानिसको जीवनमा डर र त्रास र समस्यामा परिरहेको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, जब परमेश्वर तपाईँ हाम्रो शरणस्थान बनाउँछ भने, परमेश्वरले तपाईँ हाम्रो बल बनाउँछ भने हामी चिन्ता र फिक्री हुनु पर्दैन भन्ने कुरा म फेरि पनि भन्नु चाहन्छु। मैले यो भन्दाखेरि तपाईँ हामी डर छैन भनेर केयरलेस लाथालिङ्गै जिउनु, केयरलेस जीवन जिउनु होइन, तर तपाईँ हामी पनि प्रिभेन्टिभ मेजर लिनुपर्ने हामी पनि लिनुपर्छ। नोआले पनि जब जाल प्रलय आउँदाखेरि जहाजको बाहिर निस्केर त्यो यताउता उसको विश्वासलाई देखाएन, तर त्यो जाल प्रलय जब त्यो फ्लड खतम नहुन्जेल त्यो जहाजभित्र बसेको तपाईँ हामी पाउँछौँ। त्यसरी नै तपाईँ हामी पनि आजको दिन तपाईँ हामी पनि प्रिभेन्टिभ मेजर तपाईँ हामी पनि लिनुपर्छ। अनि अर्को चाहिँ परमेश्वरले तपाईँ हामीलाई हामीले गर्नु नसक्ने काम चाहिँ परमेश्वरले तपाईँ हाम्रो निम्ति गर्नुहुन्छ। Do possible thing for God, he will do what is impossible thing for us भनेको छ। हामीले गर्नुपर्ने, हामीले सक्ने काम चाहिँ तपाईँ हामी पनि प्रिभेन्टिभ मेजर लिनुपर्छ। अरू चाहिँ परमेश्वरको हातमा तपाईँ हामी सुम्पिनुपर्छ भन्ने कुरा म तपाईँलाई फेरि पनि भन्न चाहन्छु। मैले यो कुरा भन्दाखेरि तपाईँहरूलाई सोच्ला कि परमेश्वरको दास दासीलाई पनि लागिराखेको छ त यो बिमारीले गर्दा धेरै मान्छे मरिरहेको छ त भन्ने तपाईँलाई सोध्छ होला। तर पनि म भन्न चाहन्छु, इभन त्यसमा पनि हामी डराउने छैन। किन भन्दाखेरि परमेश्वरको छोराछोरीको जनको जीवनमा जही पनि हुन्छ, everything work together for good for those who love God, for those who are called according to his purpose. परमेश्वरको योजनामा बोलाएको व्यक्तिहरूको लागि हरेक कुरा राम्रो हुन्छ। अनि ठुलो कुरा चाहिँ हामीले परमेश्वरलाई पाएको छ भने हाम्रो जीवनमा त्यस्तो समस्या आइपर्दा पनि, बिमारले हाम्रो ज्यान जाँदा पनि एउटा कुरा चाहिँ हामी डराउने छैन। किन भन्दाखेरि हाम्रो लागि स्वर्गीयमा निश्चय परमेश्वरले ठाउँ तयार परेको छ। धेरै मान्छेहरू यो संसारमा किन चिन्ता र फिक्री हुन्छ, किन डर लाग्छ भन्दाखेरि एउटा कुरा चाहिँ मरिसकेर कहाँ जान्छ भन्ने तिनीहरूलाई थाहा छैन। तर हामी त आज साँचो परमेश्वर चिनेको छ अनि हाम्रो लक्ष्य चाहिँ एकदम क्लियर छ, एकदम सफासित हामीलाई थाहा छ कि हामी मर्दा पनि हामी स्वर्गीयमा अनन्तको लागि प्रभुसँग बस्ने छ भनेर। अनि परमेश्वरलाई नचिन्ने मान्छेले यो कुरा थाहा नभएको कारणले गर्दाखेरि यो संसारमा मर्दाखेरि कस्तो हुन्छ, चिन्ता हुन्छ, फिक्री हुन्छ। तर परमेश्वरमा तपाईँ हामी शरणस्थान लिँदैछ भने, उहाँ हाम्रो बल हुँदैछ भने समस्या आइपर्दा पनि हामी डराउने छैन। हामीले इभन पाउलसको जीवनमा हामीले पाउँछ, पाउलको जीवनमा जेलमा बसेको छ, शरीरमा रोगी छ, तर पनि उहाँ कहिले पनि डराएको छैन। उहाँले यस्तो भनेको छ, फिलिप्पी 1:21 भनेको छ, म जिउँदो छ भने म परमेश्वरको लागि हो, मरेछ भने झन् मेरो लागि लाभ हो भनेको छ। अनि पाउल चाहिँ एउटा उत्साहितको कारण भएको छ अरूको लागि, उहाँ कहिले पनि डर भएको छैन, हामीले परमेश्वरको वचनमा पाउँछ। अनि त्यसरी नै तपाईँ हामी पनि परमेश्वरको शरणस्थान र परमेश्वर चाहिँ तपाईँ हामीको हाम्रो बल छ भने हामी कहिले पनि डराउनु पर्दैन भन्ने कुरा म तपाईँलाई फेरि पनि भन्न चाहन्छौँ। अनि हामीले दोस्रो कुरा तपाईँले भजनसंग्रह 46:4-5 फेरि हामी हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ, एउटा नदी छ जसका धाराहरूले परमेश्वरको सहर अर्थात् सर्वोच्चको वासस्थानको पवित्र स्थानमा आनन्द गराउँछ। त्यसको बीचमा परमेश्वर हुनुहुन्छ, त्यो ढाक्ने छैन। जिस्मिसैमा परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। हामीले यहाँ यो वर्षमा हेरेछ भने एउटा नदीको विषयमा भनेको छ। यो नदी, जुन नदी चाहिँ परमेश्वरको उपस्थिति त्यो नदीमा हुन्छ, अनि जुन नदी चाहिँ इभन जिस्मिसैमा पनि परमेश्वरले त्यो नदीलाई सहायता गरेर कहिले पनि गिर्ने छैन भन्ने कुरा तपाईँ हामीले यो वचनमा पाउँछ। अनि यो नदी चाहिँ म तपाईँ हामीलाई तुलना गर्न चाहन्छौँ। हाम्रो ईसाईको जीवनमा हामी पनि एउटा नदी जस्तो हो। अनि यो संसारमा हेरेछ भने धेरै नदीहरू छ। इभन हामी इन्डियाभित्र हेरेछ भने गोदावरी, कृष्णा और तपाईँको यमुना, गङ्गाहरू छ। अनि धेरै नदीहरू छ जुन नदी चाहिँ समुद्रसम्म पुग्दैन, अनि कम्ती नदी मात्रै छ समुद्रसम्म पुग्छ। किन नदीहरू, धेरै नदीहरू किन चाहिँ समुद्रसम्म पुग्दैन भन्दाखेरि मान्छेहरूले रुख काटेको कारणले गर्दाखेरि, पानी समयमा नपरेको कारणले गर्दाखेरि, धेरै मानिसले बलुवाहरू निकालिदिएको, ढुङ्गाहरू निकालिदिएको कारणले गर्दाखेरि, धेरै च्यालेन्जेसहरूले गर्दाखेरि त्यो नदीहरू सुकी जान्छ अनि त्यो समुद्रमा पुग्नु सक्दैन। अनि त्यसरी नै तपाईँ हाम्रो जीवनमा पनि हाम्रो आत्मिक यात्रामा हाम्रो नदी, हामी जब नदी बहिरहेको हुन्छ, हामी समुद्र जानुको लागि हाम्रो यात्रा, हामी स्वर्गीय जानुको लागि जब हाम्रो यात्रा हुन्छ, च्यालेन्जेसहरू आउँछ, परिवारदेखि च्यालेन्जेसहरू आउँछ, कम्युनिटीदेखि च्यालेन्जेसहरू आउँछ, तपाईँ हाम्रो जीवनमा बिमार, तपाईँ हाम्रो जीवनमा समस्या आउँछ, तपाईँ हाम्रो जीवनमा धेरै कुराहरूको च्यालेन्जेसहरू आउँछ। अनि त्यो च्यालेन्जेसहरूमा धेरै क्रिस्चियनहरू, त्यो चुनौतीमा धेरै क्रिस्चियनहरू गिरेको हुन्छ अनि नउठिकन ब्याकस्लाइड भएको धेरै क्रिस्चियनहरू छ। तर यो नदी जुन चाहिँ यहाँ नदी भनेको छ, यो नदी चाहिँ परमेश्वरको उपस्थितिलाई दुःख र कष्टमा पनि यो नदीले परमेश्वरको उपस्थितिलाई महसुस गरेको छ। अनि त्यो नदी चाहिँ कहिले गिरेको छैन। यहाँ भनेको छ परमेश्वरलाई सहायता गर्नुहुनेछ भनेर। अनि हाम्रो क्रिस्चियनको यात्रामा तपाईँ हामी हेरेछ भने धेरै मानिसहरूले सुख हुँदाखेरि, समस्या नहुँदाखेरि परमेश्वरलाई खोज्दैन, प्रार्थना गर्दैन, परमेश्वरको वचन पढ्दैन, परमेश्वरको नजदिकतामा जाँदैन। तर दुःख र कष्टमा मात्रै परमेश्वरको नाम पुकार्छ। त्यही बेलामा परमेश्वरले जब तिनीहरूलाई उत्तर दिएनछ भने परमेश्वरबाट टाढो भएको कुरा धेरै पाउँछ। धेरै मान्छेले परमेश्वर छैन कि, यो समस्या यति भइरहेको छ, खोइ परमेश्वरले मलाई उत्तर दिँदैन भन्ने कुरा तिनीहरूले फिल हुन्छ। धेरै मान्छेहरूले ब्याकस्लाइड भएको कुरा पाउँछ। तर म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ नदी जुन चाहिँ नदी भनेको छ, यो नदीले चाहिँ जोयमा, आनन्दमा पनि परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको प्रेम र परमेश्वरको शान्तिलाई, परमेश्वरको उपस्थितिलाई महसुस गरेको छ। अनि यो नदीले चाहिँ दुःख र कष्टमा पनि त्यही परमेश्वरको उपस्थितिलाई महसुस गरेको कारणले गर्दाखेरि त्यो नदी चाहिँ गिर्ने छैन भनेको छ। म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो जीवन चाहिँ दुःख र कष्टमा मात्रै परमेश्वरको चरणमा जाने होइन। अनि म यो कुरा भन्न चाहन्छु, तपाईँले यदि सुखको समयमा, आनन्दको समयमा परमेश्वरको नजदिकतामा गएर परमेश्वरको प्रेमलाई, परमेश्वरको उपस्थितिलाई, परमेश्वरको शान्तिलाई महसुस गरेको छ भने नि सेम परमेश्वर चाहिँ तपाईँले दुःख र कष्टमा पनि तपाईँले महसुस गर्नुहुन्छ अनि तपाईँ कहिले पनि गिर्ने छैन। परमेश्वर तपाईँको हातलाई थाम्नुहुन्छ। अनि धेरै मानिसको प्रब्लम चाहिँ दुःख र कष्टमा मात्रै परमेश्वरको हात थाम्नु खोज्दाखेरि धेरैचोटि परमेश्वरको उपस्थिति अनुभव गर्दैन अनि धेरै मान्छेले ब्याकस्लाइड भएको कुरा छ। अनि म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वर, जुन परमेश्वरले तपाईँ हामीलाई सुखमा डोर्याउनुहुन्छ नि, त्यही परमेश्वर चाहिँ दुःखमा पनि त्यही परमेश्वर हो। हामी मात्रै हो, हामीले उपस्थिति उहाँको काम गरेको छैन, उहाँ छैन कि भन्ने रियलाइज त्यस्तो सोच्ने चाहिँ मानिस हामी हो। तर परमेश्वर दुःख सुखमा पनि परमेश्वर सेम परमेश्वर हो। परमेश्वर कहिले पनि बदलेको हुँदैन, मानिस तपाईँ हामी बदलेको हुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँ हामीले आनन्दित समयमा पनि परमेश्वरको प्रेम र गहिराइमा तपाईँ हामी गएर उहाँको प्रेमलाई, उहाँको उपस्थितिलाई महसुस गरेको छ भने हामी दुःख कष्टमा पनि हामीले परमेश्वरको प्रेम र उहाँको गहिराइको कुराहरू, परमेश्वरको हेल्पिङ ह्यान्ड, उहाँको गुहारको हातलाई हामीले महसुस गर्नेछ। अनि हामी कहिले पनि गिर्ने छैन, तर हामीलाई राखिदिएको त्यो लक्ष्यसम्म हामी पनि निश्चय नै पुग्नेछ भन्ने म तपाईँलाई फेरि पनि भन्न चाहन्छौँ। हामीले दोस्रो कुरा भजनसंग्रह 46:6-9 हामीले हेरेछौँ भने यसो लेखिएको छ, जाति जातिहरू खडा भई राज्यहरू डगमगाए, उहाँले आफ्नो आवाज निकाल्नुभयो र पृथ्वी पग्लियो। सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। सेला। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा कस्तो उजाड पार्नु भएको छ। पृथ्वीको अन्त समय उहाँले युद्धहरू रोक्नुहुन्छ, उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। रथहरूलाई उहाँले आगोमा जलाइदिनुहुन्छ भनेर लेखेको छ। यो वचनदेखि तपाईँ हामीले के पाउँछ भन्दाखेरि यहाँ भजन संहिता लेख्नेले भनेको छ, हेर यो संसारमा समस्याहरू भरेको छ, चिन्ता फिक्री भरेको छ, तर पनि याकूबको परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेको छ। सेनाहरूका परम प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेको छ। याकूबलाई सहायता गर्ने, इजरायलीहरूलाई सहायता गर्ने, मिश्र देशदेखि जुन चाहिँ इजरायलीहरूलाई परमेश्वरले निकाल्नुभयो, सेम परमेश्वर, रातो समुद्र रेड सीलाई भाग गर्ने सेम परमेश्वर तपाईँ हाम्रो साथ हुनुहुन्छ। उहाँले ओल्ड टेस्टामेन्टमा काम गरेको छ अनि उहाँ सेम परमेश्वर तपाईँ हाम्रो साथ आज पनि हुनुहुन्छ। उहाँले जब उहाँको आवाज उठाउनु भएछ भने यो संसारमा समस्याहरू, यो संसारमा भएको हरेक कुरालाई उहाँले अन्त पार्नुहुन्छ और समस्यालाई समाधान ल्याउनुहुन्छ। अनि जुन चाहिँ ओल्ड टेस्टामेन्टमा ल्याउनु भयो, सेम परमेश्वर आज पनि काम गर्नु तयार हुनुहुन्छ। अनि आजको दिन यहाँ एउटा कुरा मलाई महत्त्वपूर्ण कुरा के लागेको छ भने, आओ परमप्रभुको काम हेर, उहाँले पृथ्वीमा कस्तो उजाड पार्नुभएको छ, परमप्रभुको कामलाई हेर भनेको छ। हामी परमेश्वरको चरणमा जब तपाईँ हामी आउँछ अनि जब परमेश्वरको चरणमा आएर उहाँको कामहरूलाई जब तपाईँ हामी परमेश्वरको पवित्र वचनलाई, शास्त्रलाई पढेर जब वर्णन गर्नुहुन्छ भने नि परमेश्वरले गरेको कामहरूलाई तपाईँ हामीले याद गरेर हामी कहिले पनि डराउने छैन, चिन्ता र फिक्रीमा हुने छैन। धेरैचोटि हामी समस्या र चिन्ता फिक्री हुँदाखेरि हामी परमेश्वरको स्थानमा हामी जाँदैनौँ अनि धेरैचोटि हामी अझै चिन्ता र फिक्री थपिराखेको हुन्छौँ। जब हामी मोबाइल खोल्छौँ, वाट्सएप खोल्छौँ, सोसियल मिडियादेखि झन् हामीलाई चिन्ता फिक्रीमा हामीलाई डराइराखेको हुन्छ। तर जब तपाईँ हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, उहाँको वचनले जब तपाईँ हामी राम्रोसँग प्रार्थना सहित जब तपाईँ हामी उहाँको कामहरूलाई वर्णन गर्नुहुन्छ भने परमेश्वरले गरेको कामहरूलाई तपाईँले देख्नुहुन्छ। अनि परमेश्वरले आज पनि सेम परमेश्वरले आज पनि समस्या र समाधान, लरन्ता भएको कुराहरू, आत्मिक लरन्ता भएको कुराहरू, यो संसारमा भइरहेको कुराहरूलाई परमेश्वरले समाधान ल्याउनुहुन्छ, परमेश्वरले इन्टरभेन गर्नुहुन्छ भने तपाईँ हामी रियलाइज हुन्छ अनि हामी कहिले पनि डराउने छैन। धेरैचोटि तपाईँ हामीसँग किन चाहिँ डर र चिन्ता र फिक्री पैदा हुन्छ भने परमेश्वरको उपस्थितिमा जानुभन्दा पनि, परमेश्वरको वचनमा समय बिताउनुभन्दा पनि हामी धेरैचोटि सोसल मिडियामा, टिभीमा, मान्छेको कुरामा हामी विश्वास गरिराखेको हुन्छ अनि त्यो कुराले तपाईँ हामीलाई समस्यामा ल्याउँछ। तर यहाँ भनेको छ आओ परमप्रभुको काम हेर भनेको छ। अनि आजको दिन तपाईँ हामी यो समयमा चिन्ता फिक्री अनि यो समयमा जब यो टेन्सनमा भएको समयमा तपाईँ हामी परमप्रभुलाई विश्वास गर्ने व्यक्तिहरू त सोसियल मिडिया भन्दा पनि ज्यादा, टिभी भन्दा पनि ज्यादा, मान्छेको आवाज भन्दा पनि ज्यादा परमेश्वरको चरणमा जब तपाईँ हामी घोडा टेकेर उहाँको वचनलाई राम्रोसँग वर्णन गर्छ अनि उहाँसँग तपाईँ हाम्रो प्रार्थना जब तपाईँ हामीले चढाउँछ भने उहाँले यो संसारमा भएको यो समस्याहरूलाई उहाँले इन्टरभेन गर्नुहुनेछ अनि हामीले विजयी भएको कुराहरू यहाँ भनेको छ, भालाहरू टुक्रा टुक्रा पार्नुहुनेछ भनेको छ। अनि रद्दहरूलाई उहाँले आगोमा जलाइदिनु हुनेछ भनेको छ। यो रद्द भाला, यो कुरा समस्या, यो संसारमा भएको यो चिन्ता फिक्रीको कुरा, यो संसारमा भएको यो महामारीको कुरा, यो सबैलाई परमेश्वरले सोल्युसन ल्याउनुहुन्छ। अनि यो चाहिँ तपाईँ हामी जब हामी परमेश्वरको चरणमा जान्छौँ अनि उहाँको वचनलाई मनन गर्छौँ अनि उहाँको कामहरूलाई हेर्छौँ अनि हाम्रो बिन्तीहरू परमेश्वरको चलाउँछ भने परमेश्वरले काम गर्नुहुन्छ। जसरी दानियलको आवाजलाई परमेश्वरले सुन्नुभयो, मोसाको प्रार्थनालाई परमेश्वरले सुनेको छ, हन्नाको परमेश्वरले प्रार्थनालाई परमेश्वरले सुनेको, त्यसरी नै परमेश्वरले हाम्रो प्रार्थना पनि सुनेर यो संसारमा उहाँले काम गर्नुहुनेछ भन्ने म तपाईँलाई फेरि पनि भन्नु चाहन्छौँ। त्यसै कारण हामी डराउने छैन, तर अझै परमेश्वरको चरणमा यो समयमा जाने समय हो भनेर फेरि पनि तपाईँलाई म भन्नु चाहन्छौँ। फोर्थ पोइन्टमा, चौथो कुरामा तपाईँ हामीले यहाँ हेर्नेछ, यस्तो लेखिएको छ, मनबस र परमेश्वर मै हुँ भनी थाहा पाओ, ताकि जातिमा मेरो महत्त्व हुनेछ र पृथ्वीमा मेरो महत्त्व हुनेछ। सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ, सेला भनेर लेखेको छ। इङ्ग्लिसमा हामीले हेरेछ भने यस्तो लेखेको छ, Be still and know that I am God भनेको छ। शान्त बस अनि म परमेश्वर हुँ भनी थाहा पाऊ भनेको छ। जाति जातिमा मेरो महत्त्व हुनेछ। I will be exalted among the nation भनेको छ।
परमेश्वर उचालिनेछ जाति जातिमा, परमेश्वर यो संसारमा उचालिनेछ भनेको छ। चिन्ता र फिक्री नहौ भनेको छ। तर यहाँ एउटा कुरा के भनेको छ? परमेश्वरलाई जान्नुपर्ने कुरा यहाँ भनेको छ। परमेश्वरलाई हामी अझै गहिराई प्रकारलाई जान्नुपर्ने, यो समय चाहिँ अझै गहिराई प्रकारले जान्नुपर्ने छ। हामी यो समय हामीले आज यो महामारीले गर्दाखेरि धेरै मान्छेहरू आज घरमा बस्नु परेको छ। पहिलाको जस्तो हामी काम जानु परेको छैन। अनि आज यो समय चाहिँ अझै परमेश्वरको कामलाई गहिराई प्रकारलाई थाहा गर्ने समय हो भन्ने म तपाईँलाई भन्न चाहन्छु। प्रेरित पाउलले भनेको छ, फिलिपी 3:10 हेर्नुहोस् भने, I want to know Christ more. उहाँको पुनरुत्थानको शक्तिको कुरालाई म अझै जान्नु चाहन्छु भनेको छ। तपाईँ हामीसँग आज प्रभुको छोराछोरीबाट तपाईँ हामी परमेश्वरको कामलाई जान्नु चाहेको छ कि छैन? अनि परमेश्वरले तपाईँ हामीलाई चाहन्छ कि तपाईँ हामी पनि परमेश्वरको कामलाई अझै गहिराई थाहा भएको, क्रुसको गहराईलाई थाहा भएको, उहाँले गर्नुभएको प्रेमको गहिराईलाई थाहा भएको परमेश्वर तपाईँ हामीलाई त्यो उहाँको प्रेम र उहाँको कामको गहिराईलाई खोजेको व्यक्तिहरू हुने परमेश्वर चाहनुहुन्छ। एउटा कुरा चाहिँ परमेश्वर तपाईँ हामीलाई फोर्स गर्नुहुन्न। एउटा कुरा ठुलो गिफ्ट परमेश्वर तपाईँ हामीलाई दिएको चाहिँ एउटा स्वेच्छा हो। तपाईँ हामीसँग एउटा विल छ, फ्री will छ, तपाईँ हामी खोज्नु कि नखोज्ने। यदि तपाईँ हामी परमेश्वरको पुनरुत्थानको कुराहरू, परमेश्वरको शक्तिको कुराहरू, परमेश्वरको गहिराईको कुरा तपाईँ हामीले खोज्छौँ भने हामीलाई बेताउनुहुन्छ, त्यसको स्वादलाई तपाईँ हामीले पाउनुहुन्छ। हामीले त्यसमा हामीले आनन्दित, चिन्ता फिक्रीदेखि हामी टाढो भएर हामी परमेश्वरको चरणमा गएर उहाँको प्रेम र उहाँको उपस्थितिलाई महसुस। तर हामीले संसारको कुरालाई खोजे समय, यो समयमा हामीले संसारको कुरामा गइसक्यौँ कि संसारको कुरालाई तपाईँ हामीलाई चिन्ता र फिक्री र वास्तवमा मात्रै लिएर जान्छ। अनि कुन चाहिँ बाटो चाहिँ तपाईँ हामी हिँड्ने हो? परमेश्वरको वचनले यहाँ भन्छ, मन बस और चुपचाप बस, चिन्ता र फिक्री नगर। तर के गर्नुपर्छ भन्दाखेरि तपाईँ हामी परमप्रभु म हुँ भन्ने थाहा गर, परमप्रभु म हुँ भन्ने थाहा गर, परमेश्वरलाई अझै गहिराई प्रकारलाई थाहा खोज, परमेश्वरलाई अझै गहिराई प्रकारलाई चिन। अनि त्यो कुराले मात्रै तपाईँ हामीलाई यो चिन्ता फिक्रीदेखि, डरदेखि तपाईँ हामीलाई अलग पार्नुहुन्छ। हामी भिन्दै प्रकारको मान्छे, हामी चाहिँ ख्रिस्टको रगतले किनिएको व्यक्तिहरू हौँ, हामी डिफ्रेन्ट मान्छे हौँ भनेर हामी यो संसारलाई तपाईँ हामीले देखाउन सकिन्छ। त्यसै कारण म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हामी डर र चिन्ता र फिक्री हुने समय छैन। तर जब परमेश्वरको वचनमा तपाईँ हामी मनन गरेर उहाँको चरणमा जब जान्छ भने डर र चिन्ता फिक्री हटेर परमेश्वरलाई हामी शरणस्थान बनाउँछ भने, उहाँलाई हामीलाई उहाँ चाहिँ हाम्रो शक्ति बनाउँछ भने चिन्ता फिक्रीमा होइन, तर हामी विजयी भएर हामी अलग मानिसहरू हौँ भनेर हाम्रो जीवनदेखि अझै ठुलो ठुलो कामहरू हुनेछ भनेर म तपाईँलाई फेरि पनि भन्नु चाहन्छु। परमेश्वरको वचन बोलाइमा, परमेश्वरको वचन सुनाइमा परमेश्वरले धेरै आशिष दिउन्। मलाई विश्वास छ यो वचन सुनेर तपाईँहरू आशिष भएको छ, उत्साहित भएको छ। अनि वचन सुनेर मात्र होइन, हामी आउनेवाला दिनमा फेरि पनि प्र्याक्टिकल जीवनमा जिउने परमेश्वरको असल छोराछोरी हुन सकौँ। सबैले ख्रीष्ट येशू मसीहको नाम फेरि पनि जय मसीह। Thank you.